यस्तो यस्तो केस हो श्रीमान, थुन्न पाएदेखि प्रमाण कलेक्सन सजिलो हुन्थ्यो भनेर। र हाम्रो कुनै जजले भन्दैनन् पहिले प्रमाण ल्याऊ अनि थुनाको कुरा गर, यस्तो हुँदैन। अर्कोपल्ट फेरि आयो यस्तै कुरा लिएर भने तिम्रो डिमोसनका लागि लेखिदिन्छु सरकारलाई भनेर भन्ने न्यायाधीश चाहियो हाम्रो मुलुकमा। तपाईँ अनि त्यति गरिदियो भने मात्र अनि आम नागरिक सुरक्षित हुन्छन्। हामी कहाँ त्यो नभएको कारणले गर्दा हामी सबै असुरक्षित छौँ। हेर्नुहोस् न, मैले जब न्यायको कुरा गर्छु मैलाई कतिले लेखेर पठाउँछन्, के भयो त अदालतले यदि अन्याय गरेको देखियो भने छोडिहाल्छ नि, तर कसैले भन्दैन। अदालतले छोड्दाखेरि 2 महिना लाग्ला, 4 महिना लाग्ला, मान्छेको के भने कतिको दाल भातमा सङ्कट पर्छ, कतिको छोराछोरीमा साइकोलोजिकल इस्युहरू आउँछन्, कतिलाई फ्रस्ट्रेसन हुन्छ, कतिले आत्महत्या गरिदिन्छन्, होइन, मान्छे कतिमा डिप्रेसन हुन्छ। अनि हामीले अदालत भनेको न्याय गर्ने ठाउँ हो, जोखिम लिने ठाउँ होइन।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नको लागि हामीसँग डाक्टर विपिन अधिकारी हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीका प्राध्यापक तथा संविधानविद। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते।
यतिखेर खास गरी जेनजी मुभमेन्टपछि बनेको नयाँ सरकार जसको नेतृत्व बालेन्द्र शाहले गरिरहनु भएको छ, र संविधान संशोधनका विषयहरू चाहिँ यस अगाडि पनि उठिरहेका, पछिल्लो पटक चाहिँ संविधान संशोधन गर्न भनेरै प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको संयोजकत्वमा अथवा सहजीकरण गर्ने गरी एउटा अध्ययन समिति बनाउने भनिरहँदा यो संविधान कहाँ कहाँ संशोधन गर्नुपर्ने देख्नुहुन्छ अहिलेसम्मको अनुभवका आधारमा केही बताइदिनुहोस् न।
यस्तो छ, परिवर्तन त अब परिवर्तन गर्नुपर्ने खण्ड छैन, संशोधनको कुरा हो। त संविधान संशोधन को चाहिँ क्षेत्र छ भन्ने कुरो अब रास्वपाले एउटा पार्टीका रूपमा राखिसकेको छ, त्यसका आधारमा भोट पनि बटुलेको छ। तर रास्वपा मात्र होइन, लगभग सबै राजनैतिक दलहरूले संविधान संशोधनको इस्युलाई उठाएका छन्। त स्पष्टता बरु सबैमा छैन। रास्वपाले खास गरी 5-6 वटा विषयमा चाहिँ संविधान संशोधन हामी गर्छौँ, यसतर्फ विचार गर्छौँ भनेर उल्लेख गरेको छ। त संविधान संशोधनभन्दा पनि ठुलो इस्यु भनेको योसँग जोडिएको र पहिले गर्ने इस्यु भनेको संविधानको कार्यान्वयन चाहिँ कहाँ कहाँ भयो, कहाँ कहाँ भएन, जहाँ भएको छ हाम्रा कमी कमजोरीहरू के रहे, ती कमी कमजोरीको कारण संविधान नै हो या हाम्रो बानी व्यवहार होइन, हाम्रो चलन प्रचलन र जुन हाम्रो देशको कानुनी परम्पराहरू छ त्यसले गर्दा समस्या भएको हो भनेर हेर्नु पर्यो। अनि जहाँ संविधानको साँच्चीकै कार्यान्वयन नै भएको छैन, किन भएन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र अनि कार्यान्वयन नभएको कारण यदि हाम्रो कानुनहरूको विद्यमानता नभएका कारणले हो भने त्यसतर्फ पनि अगाडि बढ्नु पर्यो। त संविधान यति कुरो गरिसकेपछि अनि संविधान संशोधनको कुरो हामीले गर्न सक्छौँ। अब सिद्धान्त त यो सरकार निर्माण भएको 5 वर्षका लागि हो। अब अहिले बलियो सरकार छ, बहुमत चाहिँ ठुलो भएको हुनाले अब यसले 5 वर्ष धान्न सक्दछ भन्ने यदि हामीले सोच्ने हो भने 2 वर्ष जति हामीले अध्ययनमा खर्च गर्न सक्छौँ। र त्यो अध्ययनमा खर्च गर्ने भनेको यो दुइटै इस्युलाई हो। र यसका आधारमा अनि हाम्रो केही संविधान निर्माणताका नै जुन बेला संविधान नयाँ संविधान लागू गरियो त्यो बेला पनि कतिपय पक्षको चित्त बुझेको थिएन, कतिपयलाई चाहिँ यस्तो नभएर अर्को खाले भइदिए हुन्थ्यो भन्ने पनि थियो। त ती कुराहरू अहिले खोल्न सकिन्छ। तर अब मान्छेले चाहिँ हिजोको सैद्धान्तिक धरातलका आधारमा होइन, हामीले गत 10 वर्षमा संविधानलाई जुन अनुभव गरेका छौँ त्यसका आधारमा अब कति गर्ने नगर्ने, कसरी गर्ने, कहिले गर्ने, कुन रूपमा गर्ने भन्ने बारेमा संशोधनको प्रस्ताव ल्याउनु पर्यो। त पहिले त टास्क फोर्सले नै गर्नुपर्छ, जस्तो तपाईँले भन्नुभयो अहिले असीम शाहको नेतृत्वमा या उहाँको सहजीकरणमा एउटा टास्क फोर्स बन्दैछ। कसले गर्छ भन्ने कुरो त्यति इम्पोर्टेन्ट होइन, जोसुकै राजनीतिज्ञले गर्न सक्दछ। तर त्यो गर्ने बेलामा संविधानका कुरा त अलिकति संविधान बुझ्ने मान्छेले नै हेर्नु पर्ला र त्यसलाई अध्ययन गरेर अनि त्यसपछि एउटा दृष्टिकोण जब कायम हुन्छ अनि सरकारले चाहिँ आफ्नो मन चाहिँ माझ्नु पर्यो। एक्सपर्टले त जे पनि भनिदिन्छ हैन, राम्रो कुरो यो हो भन्नलाई एक्सपर्टलाई गाह्रो छैन, तर नेतृत्वले केलाई सजिलो मान्दछ, केलाई मान्दैन, केलाई अहिले गर्न चाहन्छ, कुन कुरो पछिका लागि राख्न चाहन्छ, या हामीले संविधान संशोधनको प्रक्रिया कुन रूपमा सम्पन्न गर्ने भन्ने बारेमा अनि नेतृत्वले कसरी सोध्दछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। टास्क फोर्सले के गरिदिनु पर्यो भने विकल्पहरू दिनु पर्यो। ल हाम्रो संविधानलाई यो यो विषयमा संशोधन गर्न सकिन्छ र हाम्रो विकल्पहरू यस्ता यस्ता छन् भनेर।
कतै
अनि हो त्यसका बारेमा अब नेतृत्वले कतिको चुनौती लिने कतिको नलिने। त नेतृत्वले त धेरै कुरो हेर्छ, मेरिट मात्र हेर्दैन, धान्न सकिन्छ कि सकिँदैन, बा संविधान संशोधनको प्रस्ताव ल्याउने बित्तिकै चाहिँ हाउस रित्तिन्छ कि, मान्छेले छोडेर जान्छन् कि, आफ्ना पनि चाहिँ चित्त दुख्ने अवस्थामा पुग्दछन् कि, जे पनि हुन सक्दछ। त एउटा क्यालकुलेटेड रिस्क चाहिँ नेतृत्वले लिनुपर्छ र अनि यति कुरा हामी लैजान्छौँ भनेर जब निर्णय गर्दछ अहिलेको सरकारको नेतृत्वले, त्यसपछि अनि राष्ट्रिय दृष्टिकोण बनाउने हो। किनभने राष्ट्रिय दृष्टिकोण र तपाईँको दृष्टिकोण फरक हुन सक्दछ र आज प्रधानमन्त्रीले म यो यो संशोधन गर्छु भनेर यदि छनौट गरिसकेपछि उहाँले अब पेलेरै म संविधान संशोधन गर्छु भन्नु हुँदैन। किनभने संविधान भनेको आज कसले जितेको छ कसले हारेको छ भन्ने आधारमा संशोधन गर्ने होइन। त्यो कसरी गर्नु पर्यो भने अनन्तकालका लागि हामी सबै नेपालीको एउटा समग्र दृष्टिकोणमा यो सही हुन्छ भन्ने एउटा चाहिँ आधार तयार गर्नु पर्यो। त्यो भनेको अब रास्वपाले नेतृत्व लिएला, तर अरू पार्टीहरू पनि छन्, नयाँ पार्टी नै अरू पनि छन्, पुराना पार्टीहरू छन्, अनि सडकमा भएका चाहिँ पहुँच हुन नसकेका पार्टीहरू पनि छन्। अब उनीहरू पनि यदि राजनीतिमा छन् भने उनीहरू समेतको संलग्नतामा एउटा दृष्टिकोण बनाउने, ताकि हाउसमा जे हुन्छ त्यो चाहिँ एउटा प्रक्रियाका रूपमा होस्, तर राष्ट्रिय रूपमा एउटा जुन दृष्टिकोण कायम हुन्छ त्यो चाहिँ राजनीतिक रूपमा गरियोस्। त्यति भयो भने अनि संविधान संशोधनको हाम्रो लक्ष्य पुरा हुन सक्दछ।
अब संविधान संशोधन गर्ने कुरा गर्दै गर्दाखेरि विभिन्न दलका विभिन्न नेताहरूको विभिन्न दृष्टिकोण छ। हिजो मात्रै संसद बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नका लागि संविधान संशोधन गर्नुपर्ने भए दुई तिहाई पुर्याउन हामी सहयोग गर्छौँ, एकातिर त्यो छ भने अर्कोतिर प्रत्यक्ष कार्यकारीमा पनि कसको भूमिका रहने, प्रधानमन्त्री या राष्ट्रपति भन्ने पनि छ। रास्वपाको यस अगाडि नैको पनि विभिन्न विचारहरू छ। कतिपय अवस्थामा चाहिँ यो प्रदेश संरचना खारेज गर्नुपर्ने भन्ने खालका विषयहरू पनि उठेका थिए भने पछिल्लो पटक चाहिँ खारेजै चाहिँ होइन, यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ मितव्ययी हुनका लागि हाम्रो आर्थिक अवस्थालाई हेरेर भन्ने खालका कुराहरू पनि भइरहेका छन्। भनेको यो सरकारले दुई तिहाई बहुमत जुटाउन सक्ने सम्भावना रहेको अवस्थामा तपाईँको विचारमा चाहिँ कहाँ कहाँ पुनर्विचार गर्नुपर्ने हुनसक्छ, के गर्दाखेरि देशलाई चाहिँ हित हुनसक्छ, के सुझाव दिन चाहनुहुन्छ बालेन सरकारलाई?
अब प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारिणी भन्ने एउटा त्यस बेला पनि संविधान सभामा पनि त्यो एउटा तर्कका रूपमा त्यसका बारेमा पनि विवेचना गरिएको हो। त त्यो गर्न सकिन्छ, यदि हामीले त्यही चाहेको हो भने त्यो बाटोमा जान सक्दछौँ। कतिले राष्ट्रपतीय प्रणालीमै जानुपर्छ भन्नाले राष्ट्रपतिको निर्वाचन गर्ने र राष्ट्रपतिलाई नै मुलुकको प्रमुख कार्यकारिणी शक्ति दिने र राष्ट्रपतिले एउटा चाहिँ एक्सपर्ट गभर्मेन्ट चाहिँ चलाउने भन्ने पनि एउटा तरिका हो। त्यसलाई हामी अध्यक्षात्मक सरकार, राष्ट्रपतीय सरकार पनि भन्न सक्दछौँ। त कतिले चाहिँ होइन, राष्ट्रपति एउटा संवैधानिक राष्ट्रपतिका रूपमा रहिरहन्छन्, तर कार्यकारिणी अधिकार प्रयोग गर्ने प्रधानमन्त्रीलाई चाहिँ अस्थिरता नहोस्, एकपल्ट निर्वाचन भएपछि 5 वर्ष राम्रोसँग काम गर्न सकुन् र हाउसमा आएको परिवर्तन या जुन हाउसभित्रको डाइनामिजम छ त्यसले प्रधानमन्त्रीको अस्तित्वको सङ्कट नहोस् भन्नका लागि अनि निश्चित रूपमा चाहिँ एउटा प्रविधि भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था पनि हो। त्यसका बारेमा पनि छलफल भएको हो। त अब त्यही बाटो जाने हो भने जान सकिन्छ। त हामीसँग भएको पद्धति भनेको संसदीय पद्धति हो। त यी तिनैवटा पद्धतिको आफ्नो विशेषताहरू छन्, राम्रोपना पनि छ र त्यसको चाहिँ कमी कमजोरी पनि छन्। त जुनसुकै प्रणालीमा गए पनि कमजोरी मान्छेमा छ भने प्रणालीमा देखिन्छ, अनि प्रणाली जतिसुकै राम्रो भए पनि मान्छेको कमजोरीलाई चाहिँ प्रणालीले हरण गर्न सक्दैन। त त्यो समस्या हामी कहाँ हुन्छ। प्रायःजसो जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिपाटी अहिले चाहिँ कहीँ पनि भए जस्तो लाग्दैन मलाई। त प्रायःजसो जहाँ छ त्यो फ्रेन्च मोडलका चाहिँ कार्यकारिणी प्रणाली देखिन्छ, जहाँ राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा अधिकारको बाँडफाँड हुन्छ हैन, र राष्ट्रपति प्रत्यक्ष चुनिन्छन्, प्रधानमन्त्रीलाई चाहिँ संसदले निर्वाचन गर्दछ, राष्ट्रपतिले ठुला मोटा पावरहरू प्रयोग गर्दछन् सेनाका बारेमा, परराष्ट्र नीतिका बारेमा हैन, र गम्भीर विषयहरूमा राष्ट्रपतिले यो मेरो विषय हो भन्छन्। तर प्रधानमन्त्रीले चाहिँ दैनिक प्रशासनका कुराहरू, यो नुन तेल लकडीका कुराहरू चाहिँ प्रधानमन्त्रीले गर्दछन् र त्यति कुराका लागि उनी संसदप्रति उत्तरदायी पनि हुन्छन्। त यो पद्धति चलाउनलाई अनि तेरो मेरो होइन, आफ्नो क्षेत्रमा बसेर काम गर्न सक्ने संस्कृति चाहिन्छ। राष्ट्रपतीय प्रणालीमा जाने हो भने राष्ट्रपति एकदम बलियो हुन्छन्, काम चाहिँ सबै गर्न सक्छन्, तर राष्ट्रपति यदि गलत मान्छे पर्यो भने पिछा छुटाउन गाह्रो हुन्छ, जस्तो अमेरिकामा अहिले भइरहेको छ हैन। के भन्ने, डोनाल्ड ट्रम्प धेरै बलियो राष्ट्रपति हुनुहुन्छ, तर
जसका कारण भनिन्छ यतिखेर विश्वयुद्धको खतरा छ, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हामीलाई अहिले हाम्रो देशमा पनि परिरहेको अवस्था छ।
हो विश्वयुद्धको खतरा छ, परिरहेको छ। अब उहाँको के भने कार्यकारिणी अधिकार एक छत्र रूपमा उहाँसँग छ, एकजना मान्छेले अब उहाँले लाए अराएको दिएको अधिकार चाहिँ उहाँका मन्त्रीहरू जसलाई सेक्रेटरी भनिन्छ हैन, उनीहरूले प्रयोग गर्न सक्दछन्, तर उहाँले खोज्न पनि सक्नुहुन्छ, निकालिदिन सक्नुहुन्छ, होइन एकदम राम्रो एक्सपर्ट गभर्मेन्ट पनि दिन सक्नुहुन्छ।
हो।
एक से एक हार्वर्डदेखि कोलम्बियादेखि सिकागोदेखि स्ट्यानफोर्डसम्मका प्रोफेसरहरूलाई ल्याएर मन्त्रीहरू बनाउन सक्नुहुन्छ। तर होइन सबै कुरो मैले जानेको छ, यिनीहरूले के जानेको छ भन्न पनि सकिन्छ, जोखिम हुन्छ। अनि हामीहरू जस्तो
भनेको हरेक प्रणाली र हरेक व्यवस्थाका सकारात्मक र नकारात्मक त हुने नै भए।
हो।
भने यतिखेर हाम्रो देशका लागि चाहिँ पनि अब विभिन्न ती दृष्टिकोणहरू आइरहँदाखेरि यो अध्ययन समिति जुन बन्न लागिरहेको छ, त्यो अध्ययन समितिले कसरी अध्ययन गर्छ र निष्कर्ष निकाल्छ भन्नेमा भर पर्ने भयो एउटा। अर्को भनेको संविधान संशोधन गर्नका लागि मुख्य गरी देशको विकासलाई हितमा राख्ने हो भने एकातर्फ केही जनताको चाहिँ धारणा के छ भने राज संस्थाको पुनर्स्थापना भन्ने पनि छ। त्यो पनि संविधानबाटै संशोधित भएरै व्यवस्था आउने हुनसक्छ।
हो,
तपाईँले पनि कतै भन्दै गरेको सुन्दै थिएँ, यदि राज संस्थाको पुनर्स्थापना गर्नुपर्ने हो भने अहिलेको सरकार बलियो सरकार छ, गर्न सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेको राज संस्था पुनर्स्थापना गर्ने अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री, यी यावत विषयमा अध्ययन समितिले अध्ययन गर्दै जाँदाखेरि तपाईँ त्यो अध्ययन समितिलाई चाहिँ सुझाव दिनुपर्ने हो भने, हुन त तपाईँ आफै पनि त्यो समितिमा रहन सक्ने सम्भावना छ होइन। तपाईँ काठमाडौँको चाहिँ कानुनको प्राध्यापक हुनुको हैसियतले विदेशमा त प्राध्यापकहरूलाई त यस्ता विषयहरूमा चाहिँ प्रयोग गरिन्छ, कम्तीमा उपयोग गरिन्छ भनौँ, र त्यो भएन भने पनि सल्लाह सुझाव लिइन्छ।
यस्तो छ।
तपाईँको सल्लाह सुझाव के हुनसक्छ यतिखेर?
अब यस्तो छ, म चाहिँ कुनै समितिहरूमा त मैले कहिले पनि बस्दिनँ, तर अब मेरो विषय हो र मेरो धारणा चाहिँ निष्पक्ष रूपमा राख्न चाहिँ सक्दछु। त जुनसुकै मैले अघि भने कि प्रणालीहरू यो सबै तिनैवटा प्रणालीहरू प्रजातान्त्रिक हुन्, तिनैवटा चाहिँ सफल हुन सक्दछन्। त हामी कहाँ असफल भएको कारण त संरचनागत भन्दा पनि चरित्रका कारणले हो।
भनेको राजनीतिज्ञमाथि चाहिँ प्रश्न उठेको छ।
हो, राजनीतिज्ञ समेत हाम्रो जुन सामाजिक संस्कारहरू छ, दृष्टिकोणहरू छ, हाम्रा मान्छेहरूले जसरी भोट हाल्दछन्, उनीहरूले जसरी चाहिँ आफूलाई एउटा निर्णयकर्ताका रूपमा जनताले प्रस्तुत गर्दछन्, यी सबैमा एउटा प्रब्लम भएको हुनाले त अनि सबै कुरो बिग्रेको हो। यदि एकजना नराम्रो अरू राम्रो भएको भए त त्यो राम्रोले धानिहाल्थ्यो।
हो, अब यही सन्दर्भमा नि जस्तो राजनैतिक अनुभवका कुराहरू, संवैधानिक कानुनी ज्ञानका कुराहरूका अभावमा कतिपय बहुमत प्राप्त दल पनि फेलै भएको भन्दा पनि हुन्छ, उनीहरूले आफै स्वीकारेका छन्।
त
जस्तो जनयुद्ध सकेर शान्ति प्रक्रियामा आइसकेपछि तत्कालीन नेकपा माओवादीले पनि चाहिँ बहुमत ल्याउँदाखेरि त्यो सरकार पनि राम्रोसँग चलाउन नसकेको त्यो उहाँहरूले आत्मआलोचना गर्नुभएको थियो, हामीले केही सिक्दा सिक्दै समय सकियो भनेर। अहिले पनि त्यस्तो राजनैतिक अनुभव प्राप्त राजनीतिज्ञहरू छैनन् कि भन्ने आशंका छ। अब नयाँ नै छन् कतिपय, अब प्रधानमन्त्री पनि पहिलोपटक प्रधानमन्त्री, सिधै प्रधानमन्त्री अझ होइन, त्यो चाहिँ व्यवस्थापिका कार्यपालिकाको खास अनुभव नभएको अवस्थामा राजनैतिक अनुभवको अभावमा चाहिँ यो सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब राजनीतिक यस्तो छ त राजनीतिक अनुभव छैन तर अरू थोक छ नि त। अनि ती अरू थोकहरू यदि प्रशस्त बलिया छन् भने अनि राजनीतिक अनुभव प्राप्त गर्न सकिन्छ। त हरेक मान्छे सबै कुरामा पूर्ण हुँदैन र अहिले चाहिँ जस्तो हामीले देख्यौँ कि धेरै मान्छेको भनाइ थियो कि हाम्रो देशमा समानुपातिक निर्वाचन पद्धतिका कारणले या मिश्रित निर्वाचन पद्धतिका कारणले गर्दा चाहिँ स्थिर सरकार हुन सक्दैन। त अहिलेको सरकारको निर्वाचनबाट हामीले स्पष्ट रूपमा देख्यौँ कि होइन, यही चाहिँ मिश्रित निर्वाचन प्रणालीबाट पनि स्थिर मात्र होइन, भयङ्कर स्थिर सरकार बन्न सक्दो रहेछ। त निर्वाचन प्रणालीको दोष होइन, मान्छेको दोष रहेछ भनेर। त्यस्तै अब अहिले राजनीतिमा हाम्रो देशको राजनीतिको जुन तरलता छ, अस्थिरता छ, त्यसका कारणहरू विभिन्न होलान्। एउटा त हाम्रो चाहिँ भूराजनैतिक कुरा पनि छ। हाम्रो सानो देश छ, हरेक कुरामा निर्णय गर्दा हाम्रा छिमेकीले भन्ठान्छन् हामीलाई असर गर्छ, अनि बिगार्न भत्काउन लाग्छन्, अनि अनुहार देखाउँदैनन् तर षड्यन्त्र गर्छन्, होइन, अनि मान्छेलाई प्रयोग गर्छन्, यो रूपमा प्रयोग गर्छन् कि धेरै ठुलो लगानी भएका नेताहरू पनि फ्यात्त फ्यालिन्छन्, जस्तो हामी देखिरहेका छौँ, होइन। कतिपयको चाहिँ के छ भने हाम्रो आन्तरिक कारणहरू छन्। हाम्रो देश भनेको धेरै चाहिँ समुदायहरू मिलेर बनेको देश हो। हामी कहाँ एउटा जात जाति मात्र छैन, विभिन्न छन्, उनीहरूको अपेक्षाहरू सबैको फरक फरक छन्। अनि राष्ट्रिय मूल प्रवाह बनाउँदा हामीले सबैलाई समान संरक्षण दिन सक्नुपर्छ, विभेदविहीनता ग्यारेन्टी गर्नुपर्छ। प्रजातन्त्र छ तर विभेद कायम रह्यो भने अनि त्यो प्रजातन्त्र कमजोर हुन्छ। हाम्रो त्यो पनि एउटा कारण भयो। दोस्रो सबैभन्दा हामी कहाँ बिग्रेको भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भनेको चाहिँ सबैभन्दा बढी, किनभने गरिब देशमा स्रोत र साधन चाहिँ सीमित रूपमा उपलब्ध हुन्छ, त्यसलाई राजनीति गर्ने मान्छेले आपसमा चाहिँ बाँडफाँड गरेर सिधै दिने जुन प्रचलन चल्यो त्यसले गर्दाखेरि पनि हामी कहाँ समस्या भयो। तर अनुभवविहीनता भए पनि यदि हाम्रो जो जितेका मान्छेहरू छन्, अहिले सरकार बनेको छ, उनीहरूले कानुनलाई आधार बनाउने हो र कम्तीमा पनि जुन कुरामा चाहिँ सरसल्लाह चाहिन्छ एक्सपर्टबाट, त्यसलाई लिएर अगाडि बढ्ने हो भने त्यो निष्ठाको राजनीति मात्र भयो भने अनुभव नहुँदा पनि काम गर्छ त्यसले। त
जस्तो अब जेनजी प्रोटेस्ट पछि जे जति बालबालिकाहरूले ज्यान गुमाए त्यसमा चाहिँ संलग्न रहेका अथवा चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने भनिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउलाई लिएर पनि त्यहाँ चाहिँ एउटा अनुभवको कमी भयो, अलि हतारो भयो, पक्राउ गर्नु पर्थ्यो, अनुसन्धान गरिनु पर्थ्यो, तर एक दुई दिन पर्खिएर संवैधानिक रूपमा कानुनी रूपमा जे जे प्रक्रियाहरू छन् पुरा गरेर गर्नुपर्छ भन्दै गर्दा अब आगामी सरकारका काम कारबाहीहरूमा पनि त्यस्ता कमजोरीहरू देखिएलान् कि भन्ने आशंका।
हो हो, त्यसको डर छ नि त, त्यसको डर छ। र सबैभन्दा ठुलो चाहिँ अब डर भनेको त्यही नै हो, किनभने हामीले राम्रो काम गर्यो भने पनि राम्रो भएर मात्र पुग्दैन, त्यो न्यायपूर्ण पनि हुनुपर्दछ, त्यो विभेदविहीन पनि हुनुपर्दछ, होइन, न्यायपूर्ण पनि हुनुपर्दछ। त अनि सँगसँगै के छ भने एउटा चाहिँ एफिसियन्ट, सक्षम पनि हुनुपर्दछ। काम गरेर परिणाम निकाल्न सकेन भने अनि राम्रो भएर पनि के गर्ने त।
कतिपयले चाहिँ परिणाम मुख्य कुरा हो, काम मुख्य कुरा हो, संविधान कानुन ऐन भनेको त आफैले बनाउने कुरा हो, संशोधनीय हुन्छन् पनि भनिन्छ।
हो,
त्यसर्थमा अहिलेको जुन बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारको
त्यसो भन्दा स्वेच्छाचारिता बढ्दछ त, स्वेच्छाचारिता बढ्दछ, किनभने कानुन
ए भनेको परिणाम राम्रो आउने काम गरे पनि स्वेच्छाचारी रूपमा गर्नुहुन्न भन्ने यहाँको दृष्टिकोण।
गर्नुहुन्न, किनभने स्वेच्छाचारिता भनेको शक्ति चाहिँ आफ्नो बढाउने चाहिँ अवधारणा हो। मान्छे स्वेच्छाचारी हुने भन्नुको अर्थ अरूको चिन्तन छैन, दृष्टिकोण छैन, अरूको कुरो सुन्नु पर्दैन, मैले नै गरिदिइहाल्छु नि भन्ने दृष्टिकोण हो। त कानुनले के गर्छ भने कानुनको सबैभन्दा ठुलो प्रयोग भनेको तपाईँ हो, कानुन संशोधन हुन सक्दछ बारम्बार, तर कानुन हुन्जेलसम्म जे कानुनमा छ त्यही नै व्यवहारमा हुनु पर्यो। अनि
भनेको 100 दिनमा 100 काम गर्ने भनेर जसरी सरकारले गरिरहेको छ, त्यसमा कानुन कतै बाधाको रूपमा खडा भयो भने काम सम्पन्न गर्नु छ भन्ने ध्येयले काम नगर्नु सुझाव दिन चाहनुहुन्छ?
होइन, त्यो त गाह्रो कुरै छैन, किनभने यदि अप्ठ्यारो पर्यो भने हाउस चलिरहेको छ, सरकारले जहिले पनि ऐन पारित गर्न सक्छ, संशोधन गर्न सक्छ, अधिवेशन नभएको बेलामा अध्यादेश ल्याउन सक्छ। र धेरैजसो कुराहरूमा त हामीलाई कानुनमा समस्या भन्दा पनि हाम्रो दृष्टिकोणमा समस्या छ त। अनि त्यो एकदमै राजनीतिक होइन, त्यो राजनीतिक दृष्टिकोण भन्नाले कि कसरी आफूलाई कुनै निर्णयबाट फाइदा हुन्छ भनेर चाहिँ सोच्ने कारणले गर्दा अनि हामी कहाँ धेरै गलत निर्णयहरू हुन गएका हुन्। तर
हो, अब हिजोका दिनमा पनि हिजोका राजनीतिज्ञहरूले, राजनीतिक दलहरूले त्यही आफ्नै दलका लागि, आफ्नै कार्यकर्ता नेताहरूका लागि सोचेको भन्ने आरोप लाग्यो। अहिले पछिल्लो पटक चाहिँ त्यही आरोप लगाएर बनेको सरकार हो, त्यस्तो गर्नु हुँदैन भनेर अहिले पछिल्लो पटक तपाईँले हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो देख्नुहुन्छ हुन्न? अर्को चाहिँ अब जस्तो यो अनुभवका कुराहरू, कमीका कुराहरू गर्दै गर्दाखेरि यतिखेर चाहिँ एक खालको परिपत्र जारी भएको भन्ने चर्चा छ। विभिन्न मन्त्रालयमा सहयोग गर्नका लागि चाहिँ व्यवस्थापिका सांसदहरूलाई सहयोग गर्न भनेर परिपत्र गरेको भन्ने विषय छ। व्यवस्थापिकाले कार्यपालिकालाई सहयोग गर्ने भनेको त व्यवस्था बनाइदिएर हो, कानुन बनाइदिएर हो, त प्रत्यक्ष रूपमा मन्त्रालयमा गएर पनि सहयोग गर्न सक्ने विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यो चाहिँ नजानेर गरेको। हाम्रो जुन पद्धति छ त्यो पद्धति भनेको संसदीय पद्धति हो। अनि संसदीय पद्धति मा के छ भने यो सरकार र संसद जोडिएको हुन्छ। तर कुन रूपमा भने संसदले सरकारले काम गर्दछ अनि त्यसको मूल्याङ्कन चाहिँ संसदले गर्दछ। त काममै संसदको हात हुँदैन र सरकारले गरेको कामहरू अर्थात् पैसा को सम्बन्धमा, पैसा खर्च गर्ने सम्बन्धमा नीति ल्याउने, कार्यक्रम ल्याउने या त्यसलाई खर्च गर्ने यी सबै कुराहरू सरकारले गर्दछ। त सरकारले गर्दाखेरि हो त्यसलाई चाहिँ के भनेदेखि स्याङ्सन दिने अर्थात् स्वीकृति दिने काम चाहिँ संसदले गर्दछ। र संसदले गरिसकेपछि त्यो संसदको मापदण्डमा काम भयो कि भएन भनेर मूल्याङ्कन गर्ने काम पनि संसदको जिम्मेवारी हो। त अब यदि सांसदहरू चाहिँ मन्त्रालयका कामहरूमा संलग्न हुन लागे भने अनि तपाईँले जुन कुरोमा संलग्नता छ त्यसलाई टिप्पणी गर्ने अधिकार तपाईँले खोज्नुहुन्छ, के अरे समाप्त हुन्छ तपाईँको, होइन? मैले तब मात्र टिप्पणी गर्न सक्छु जब म त्यसमा चाहिँ काम गर्ने प्रक्रियाको सहभागी छैन।
त्यस हुनाले त्यसैले शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भने जे कुरो सरकारले गर्ने हो त्यो कुरो संसदले गर्ने होइन, जे कुरो संसदले गर्ने हो त्यसमा सरकारले हात हाल्नु हुँदैन। त जुनसुकै अवस्थामा पनि काम जसले गरेको छ उसले चाहिँ काम गर्नलाई जसले आधार दियो, वैधता दियो, त्यो प्रति जवाबदेही हुनुपर्छ। त संसद र सरकार बिचको सम्बन्ध चाहिँ यो कसैको बेल्ट जस्तो भन्छ, एउटा अङ्ग्रेजी भनाइ छ होइन, बकल that joins भनेर। त्यो भनेको के भने दुईटा पुच्छर अलग अलग छ होइन, तर भित्र यसो छिराएर एउटा अङ्कुशेले हामी बेल्ट बाँध्छौँ होइन। हो, त्यो अङ्कुशेले बाँधेर चाहिँ जोडिएको चाहिँ हुन्छ, तर कामको क्षेत्र फरक फरक हुन्छ। उनीहरूले एक अर्कालाई सहयोग गर्ने भनेको त्यो प्रतिस्पर्धात्मक रूपमा हो। त त्यस हुनाले जहिले पनि अब जुन अहिले निर्णय गरियो भन्नुभयो त्यो निर्णय चाहिँ त्यो संसदीय पद्धतिलाई नबुझेर गरिएको हो। अब जस्तो सांसदको रूपमा सरकारका खातापाता उल्टाउन सकियो, तर मन्त्रालयमा गएर होइन, संसदमा चाहिँ समन काट्ने होइन, सम्बन्धित बोलाउने, सम्बन्धित समितिमा चाहिँ अनि त्यसका बारेमा प्रश्न गर्ने, त्यो हर हिसाब खोज्ने, जवाबदेहिता खोज्ने, यी सबै कुरो गर्न सकिन्छ। कानुन बमोजिम भयो भएन, हरेक कुरो जुन कुरोमा सरकारको चाहिँ क्षेत्राधिकार छ त्यो कुरामा संसदको पनि क्षेत्राधिकार छ। तर सरकारको क्षेत्राधिकार भनेको काम गर्ने क्षेत्राधिकार हो भने संसदको क्षेत्राधिकार भनेको गरेको कामप्रतिको जवाबदेहिता खोज्ने हो। कानुन बमोजिम भयो कि भएन र जुन एउटा सीमाभित्र खर्च गर्नु पर्थ्यो, जसरी गर्नु पर्थ्यो त्यस बमोजिम भयो कि भएन। त त्यसो हुना त्यो सिद्धान्त हेर्नुभयो भने यहाँ अलिकति भुलचुक भयो, सच्याउनु होला।
अब यो परिणामको कुरा, स्वेच्छाचारिताको कुरा गर्दै गर्दाखेरि निर्वाचन अगाडि जसरी वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभयो, कुनै बाटो बनाउँदाखेरि कानुनी बाधा व्यवधानका विषयहरूलाई लिएर जसरी पनि बाटो बन्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो र त्यो हेर्दाखेरि स्वेच्छाचारिताको कुरा त आउने भयो। अब संसदको पहिलो बैठक पनि भर्खरै सम्पन्न भएको छ। त्यो संसदको पहिलो बैठक पछिको राजनैतिक अवस्था चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ? त्यहाँ विभिन्न दलका विभिन्न नेताहरूले बोल्दै गर्दाखेरि तपाईँलाई मनमा के लाग्यो, त्यो हेर्नुभयो?
होइन, हिजोको जुन एउटा अधिवेशनको पहिलो बैठक थियो त्यो एकदमै आकर्षक थियो। मलाई लाग्दछ जुन एउटा सत्तारूढ दल छ उसले पनि आफूलाई एउटा सीमामा चाहिँ प्रस्तुत गर्यो। त्यहाँ कुनै घमण्ड, कुनै चाहिँ स्वेच्छाचारिता या प्रतिशोधको भावना त्यस्तो केही थिएन।
भनेको रवी लामिछानेको सम्बोधन
हो, त्यो सम्बोधनलाई हामीले जिम्मेवारी पूर्ण नै थियो, त्यो राम्रो नै थियो।
स्वागतयोग्य, प्रशंसनीय छ।
अन्य पार्टीहरूको पनि राम्रो लाग्यो मलाई, खास जस्तो नेपाली कङ्ग्रेसको भयो या नेकपा को चाहिँ जुन आयो त्यो नेकपा भनेको नयाँ नेकपा, त्यो Nepal communist पार्टीको त्यो एउटा सम्बोधन धेरै जिम्मेवारपूर्ण थियो।
Nepali communist party.
हारेको जसले छ उसले चर्को कुरा गर्नु हुँदैन र एउटा नरम भाषामा आफ्नो हारलाई स्वीकार गर्ने, जसले जितेको छ उसलाई बधाई पनि दिने, हामी सहयोग गर्छौँ पनि भन्ने र हाम्रो बेस लाइन यति हो, हामीले यति कुरामा चाहिँ हाम्रो पनि एउटा भनाइ छ भनेर उल्लेख पनि गर्ने र चाहिँ एउटा रचनात्मक सहयोगका लागि आश्वासन पनि दिने त्यो थियो। हिजोको कमी कमजोरी भनेको एउटै थियो, हिजोको पहिलो बैठक हो, यो बजेट अधिवेशन थिएन हैन, र यसमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदैन अनि प्रधानमन्त्री नयाँ हुनुहुन्छ, उहाँले माग गर्न पनि सक्नु भएन। हिजो चाहिँ सभामुखले, कार्यवाहक सभामुखले चाहिँ के गर्नु पर्थ्यो भने प्रधानमन्त्रीलाई समय दिनु पर्थ्यो र प्रधानमन्त्रीले कम्तीमा पनि उभिएर अनि आफू प्रधानमन्त्री नियुक्त हुन हाउसले गरेको सहयोगका लागि धन्यवाद पनि दिनु पर्थ्यो र अनि आफ्नो नेताको अनुहार कस्तो रहेछ भनेर हाउसले हेर्न पनि पाउनु पर्थ्यो, ताली बजाउन पनि पाउनु पर्थ्यो। यो संसदीय व्यवस्थामा संसदको नेता भनेको प्रधानमन्त्री हो। हामीले भुलचुक गरेर नजानेर नबुझेर सभामुख भन्ठान्छौँ। सभामुख भनेको एउटा प्रिजाइडिङ अफिसर मात्र हो। तपाईँ के भन्दै कुनै पनि सभामा यदि सभामुख छैन भने कोही एकजनाले भूमिका लिएर ल म चाहिँ यो सभा चलाइदिन्छु भनेर निष्पक्षतापूर्वक चलाइदिन्छ। त्यो भूमिका हो सभामुखको। नेता त प्रधानमन्त्री नै हो, होइन? यो 275 जनाको हाउसमा हामीले देख्यौँ 182 जना त एउटै पार्टीको हुनुहुन्छ र अरू पार्टीको पनि आफ्नो संसदीय दल छ, तर देशको नेता भन्नु पर्यो भने अब प्रधानमन्त्रीपट्टि फर्किनुपर्छ। त त्यस हुनाले प्रधानमन्त्रीको उपस्थिति भयो तर प्रधानमन्त्रीको सम्बोधन भएन। अनि किन भएन भने अब किन भएन मैले पनि बुझिनँ। त त्यो हुनुपर्थ्यो एउटा, हिजो नभए पनि अब भोलि पर्सि जुन सभामुखको निर्वाचन हुन्छ, निर्वाचन हुने बित्तिकै प्रधानमन्त्रीलाई उहाँले चाहिँ रोस्ट्रममा स्वागत गरेर आफ्नो एउटा नेतृत्व अनुसारको चाहिँ सम्बोधन गर्न दिनुपर्छ। 2 मिनट गरे पनि 4 मिनट गरे पनि। हाम्रो प्रणालीमा, हाम्रै प्रणाली, नेपालकै प्रणालीको कुरा गर्दैछु, प्रधानमन्त्रीको सम्बोधनका लागि प्रधानमन्त्रीले जहिले पनि समय माग्न सक्नुहुन्छ, त्यो सेड्युलमा भए पनि नभए पनि।
भनेको प्रधानमन्त्रीले समय नमागेको कारण हो वा सभामुखले?
यस्तो भयो, उहाँ पनि नौलो हुनुहुन्थ्यो हाउसको, र मलाई लाग्दछ हाम्रो सचिवालयले पनि अब त्यो कुरालाई त्यति ध्यान दिन सकेन या।
हुन त प्रधानमन्त्री बालेन्द्र शाह बालेन कम बोल्नुहुन्छ, धेरै काम गर्ने भनेर भनिएको छ।
तर अब त्यसो भनेर पाइन्छ त त्यत्रो हाउसमा? तपाईँको के छ भने यो टिम, हामी एउटै टिम हो र टिमका रूपमा यदि बलियो हुने हो भने प्रधानमन्त्रीले के सोच्नुहुन्छ भन्ने कुरो संसदलाई थाहा हुनुपर्छ।
भनेको प्रधानमन्त्री नबोल्ने होइन, बोल्ने हुनुपर्छ, काम पनि सँगसँगै गर्नुपर्छ।
अनि हो, बोल्ने भनेर त्यति बोल्नु पर्यो जतिले उहाँ जति बोलाइबाट उहाँको यो जुन नेतृत्व छ त्यसलाई हाउसले राम्रोसँग बुझ्न सकोस्। अनि प्रश्नोत्तरको कार्यक्रम नै हुन्छ हाउसमा, राखिदिन सकिन्छ, प्रधानमन्त्रीले त्यसलाई छेक्नु हुँदैन। हाम्रो संसदीय व्यवस्था कमजोर हुने कारण एउटा के हो भने हाम्रा प्रधानमन्त्रीहरूले संसदलाई धेरै कम समय दिए। अधिकांश अवस्थामा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, बाध्य भएको बेलामा उपस्थित हुने, तर प्रश्न उत्तरको कार्यक्रममा सहभागी नहुने र चाहिँ धेरै कुरामा यदि आफ्नो नीति छ, कार्यक्रम छ, भिजन क्लियर छ भने त सांसदको प्रश्नसँग डराउनु पर्दैन र प्रश्न सोधिएको छ भने जवाफ दिन धेरै समय पनि लाउनु पर्दैन। त त्यो नभएको कारणले गर्दा हाम्रो हाउस कस्तो भयो भने साना मान्छे जति हाउसमा बस्ने, ठुला मान्छे जसले किक हान्न सक्छ त्यो चाहिँ मन्त्री बन्ने, अनि मन्त्रीहरूलाई व्यवस्थापन गर्न सक्ने तर डिसिप्लिन गर्न नसक्ने मान्छे चाहिँ प्रधानमन्त्री बन्ने, अनि उल्टो पाल्टो भएर त हाम्रो अनि परिणाम दिन सकेन। आज प्रधानमन्त्रीको पावर छ। पावर किन छ भने प्रधानमन्त्रीले जसलाई चाहिँ टिकट दिनुभयो त्यो सबैलाई चाहिँ भनेको थियो कि तपाईँको काम सन्तोषजनक भएन हाउसमा भने हामीले रिकल गर्छौँ। अब धोकाको कुरो छैन, ठगेको होइन, त्यो प्रष्ट रूपमा भनेको हो। पार्टीले यदि काम नगर्ने, डेलिभर गर्न नसक्ने सांसद छ भने रिकल गर्न सक्छ। अनि रिकल गर्ने भनेर जुन एउटा नैतिक रूपमा चाहिँ एउटा पुँजी कमाइसकेको छ पार्टीले, त्यो पहिलेको पार्टीहरूको सामर्थ्य थिएन। त अहिलेको प्रधानमन्त्री बलियो हुनुहुन्छ, तर बल कानुनको शासनबाट आउँछ। अनि कानुनको शासनमा प्रधानमन्त्रीको पनि त आफ्नो एउटा एक्सपेक्टेसनहरू जुन छन्, कानुन बमोजिम, सिद्धान्त बमोजिम, हाम्रो पद्धति बमोजिम, त्यो त प्रधानमन्त्रीले पनि पुरा गर्नुपर्छ।
त्यसैले होला रास्वपाका सभापति रवी लामिछानेले सम्बोधन गर्ने क्रममा चाहिँ अब चाहिँ देश नबनाउने छुट हामीलाई छैन, हामीले सकेनौँ भन्ने छुट पनि छैन, गर्नैपर्छ भनेर भन्दै गर्दा तपाईँ कतिको आशावादी हुनुहुन्छ? विगतमा जे कमजोरीहरू भएका थिए ती कमजोरीहरू अबका दिनमा सचिन सक्छन् अथवा फेरि पनि त्यो दोहोरिने खतरा छ?
हो, त्यो त दोहोरिने खतरा जहिले पनि हुन्छ। त भगवान कोही पनि छैन र भगवानै भन्ठानेको मान्छे पनि बरालिन्छ, बिग्रिन्छ। अनि शक्तिको उन्माद भनेको तपाईँ जसलाई पनि लाग्न सक्दछ। त्यस हुनाले त के हुन्छ भने संसदले चनाखो हुनुपर्छ जवाबदेहिताको कुरामा र जहाँ जहाँ स्वेच्छाचारिता देख्दछ भन्नुपर्छ कि यो सचिव पठाएर हुँदैन, सहसचिव पठाएर हुँदैन, प्रधानमन्त्री उपस्थित हुनु पर्यो हाउसमा, हाम्रो प्रश्नको जवाब दिनु पर्यो, हैन, म्याद दिनु पर्यो, समय काट्नु पर्यो, यति अवधिमा गरेर देखाउनु पर्यो। त त्यो चाहिँ पद्धतिले गर्ने हो। अहिले चाहिँ मैले बेनिफिट अफ डाउट चाहिँ दिन्छु, एउटा शङ्काको सुविधा अहिलेको सरकारलाई दिन्छु। त्यसको तीनवटा कारणहरू छ। पहिलो कारण के छ भने अधिकांश मान्छेहरू नयाँ हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा राम्रै गरेका र केही उपलब्धि भएकै मान्छेहरू हुनुहुन्छ। दोस्रो कुरो धेरैजसो युवा हुनुहुन्छ, गर्ने गराउने एउटा कमिटमेन्ट लिएर आउनुभएको छ, होइन। अनि तेस्रो कुरो चाहिँ मैले के देख्छु भने उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छैन, कसैले उहाँलाई लट्ठी उठाए जस्तो उहाँहरूलाई उठाएको होइन। त यी मान्छेहरू जति हुनुहुन्छ अहिले नयाँ माननीयहरू, उहाँहरू आफ्नो क्षमतामा आउनुभएको छ र कसैले उहाँहरूलाई पैसाको लगानी गरेका छैनन्, भ्रष्टाचारको पैसा खर्च गरेको छैन, भ्रष्टाचार गर्न पाएको पनि छैन र जुन एउटा अपेक्षाहरू लिएर आउनुभएको छ, कतिले त यति मतले लाज लाग्ने गरी मैले धेरै मत पाएँ, मैले कसरी यो जुन विश्वास छ जनताको त्यो निर्वाह गर्ने होला भन्ने पीडामा पनि हुनुहुन्छ। त यस्तो बेलामा काम गर्न सकिन्छ। त काम गर्दाखेरि जहिले पनि सङ्गठनको नियम अनुसार गर्ने हो र सङ्गठनको पहिलो नियम भनेको कि आफ्नो कुरामा पारदर्शिता चाहियो र आफ्ना साथीहरूसँग जोडिन सक्नु पर्यो। त त्यसको सम्भावना छ। तर हिटलर पनि चुनाव जितेरै गएका थिए, होइन? तपाईँ पहिले जाँदा त धेरै जुन अधिनायकवादी मान्छेहरू थिए, लेनिन लगायत, होइन, त्यो त चुनावै जितेर गएका हुन्। तर पछि जब जितिसकेपछि यस्तो मुला चुनाव भन्ने मान्छे देखा पर्छन्, होइन? यो चाहिँ मूर्खले हालेको भोटबाट हुन्छ भनेर भन्ने मान्छे पनि देखा पर्छन्। त राजनीति शास्त्रमा यी थ्योरीहरू पढाइ पनि हुन्छ। त हाम्रो चाहिँ के हो भने जनताले धेरै दुःख खपिसकेको हुनाले र अहिले जुन अवसर आएको छ त्यो अवसर चाहिँ काम गर्नका लागि पर्याप्त वैधता र अब हामी 8-10 वर्ष अलिकति नयाँ पनि थियो, धेरै पार्टीहरूले त्यो के हो भने कानुन निर्माणमा समय खर्च गरे, दृष्टिकोण निर्माणमा गरे, उनीहरूले चाहिँ आन्तरिक अस्थिरतालाई पनि सङ्घर्ष गर्नु पर्यो। अहिले केही पनि नभएको हुनाले अब सिधा कार्यान्वयनमा जाने हो।
अब सर्वोच्च अदालतमा भर्खरै मात्र प्रधान न्यायाधीशले रिटायरमेन्ट लिइसक्नु अवस्था छ। कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सपना मल्ल प्रधान यतिखेर हुनुहुन्छ। अब यी संवैधानिक निकायका प्रमुखहरू नियुक्तिका विषयमा संवैधानिक परिषदको भूमिका हुन्छ। के देख्नुहुन्छ आगामी संवैधानिक परिषदले के कस्ता नियुक्तिहरू गर्नुपर्छ, गर्ला? अब यसअगाडि त आलोचित भएका थिए होइन, जुनसुकै निकायमा पनि आफ्ना पार्टीका नजिकका राखिन्छ, त्यसकारणै अहिले यस्तो अवस्था आयो भन्दै गर्दा यो सरकारले चाहिँ निष्पक्षता देखाउन सक्ला कि नसक्ला, के लाग्छ?
अब देखाउनु पर्छ, त देखाउनु पर्छ। सरकारहरूको चाहिँ एउटा स्वरूप नै कस्तो हुन्छ भने त्यो पावर पाएपछि चाहिँ बरालिने बिग्रिने हुन्छ। त चनाखो संसदले हुने हो, जनताले हुने हो, प्रेसले हुने हो, नागरिक समाजले हुने हो। अनि सबैभन्दा धेरै त हामी कहाँ त्यो के भन्दाखेरि हाम्रो सानो देश छ र देशलाई वैचारिक रूपमा चाहिँ ताजा राख्ने भनेको मिडियाले हो। र मिडियाले जब विकल्पहरू दिन्छ अनि मान्छे चनाखो हुन्छन् र उनीहरूले नारा जुलुस गर्न चाहिँ तयार भइहाल्छन्। त त्यो
अब मिडियाको कुरा गर्दा र प्रेसको भूमिका हुन्छ भन्दै गर्दाखेरि यतिखेर सरकारी विज्ञापनहरू चाहिँ सरकारी मिडियालाई मात्रै दिने भन्ने खालको निर्णयहरू आइरहेको र चाहिँ अरू मिडियाहरू त्यसको मारमा पर्न सक्ने भन्दै गर्दा यो एक किसिमको चाहिँ यो मिडियाप्रतिको प्रतिबन्धको अवस्था आउने त होइन भन्ने आशंका गर्नुपर्ने अवस्था भनेर पनि चर्चा भइरहेको छ।
हो एउटा त्यो इस्यु छ। यदि हामी जस्तो मिडिया भनेको राजनैतिक दलहरू जस्तै हो, तपाईँ राजनैतिक दलले हुन चाहिँ स्वतन्त्र छ, स्वायत्त छ, आफ्ना लागि आफै काम गर्छ, सरकारले खर्च गर्नु पर्दैन, तर उसले जे काम गर्दछ त्यो त प्रजातन्त्रका लागि हो नि त, आम जनताका लागि, राज्यका लागि हो। त्यस्तै मिडिया पनि हो, मिडिया स्वतन्त्र छ, तर मिडियाले जे काम गर्दछ त्यसको बेनिफिसियरी भनेको हामीहरू जस्तो कमन पिपल हो। त मिडिया भएन भने डेमोक्रेसी हुँदैन। जसले चाहिँ शक्ति संरचना प्रजातन्त्रको चाहिँ एउटा प्रणालीहरू बनाए, उनीहरूले सबै कुरो औपचारिक बनाए, मिडियालाई अनौपचारिक छोडे। तर अब यो मिडियाले कसरी सर्भाइभ गर्ने त्यो सरकारले सोच्नुपर्छ। किनभने हाम्रो देश मात्र होइन, धेरै देशमा यदि चाहिँ आर्थिक अवस्था कमजोर छ भने अनि निजी क्षेत्र बलियो हुँदैन, अनि निजी क्षेत्र कमजोर छ भने पत्र पत्रिकाहरूले विज्ञापन राम्रो पाउँदैनन्, होइन, उनीहरूको अपर्च्युनिटी अवसरहरू कम हुन जान्छन्। त हामी कहाँ पनि त्यो समस्या छ, ठिकै छ। यदि सरकारलाई लाग्दछ कि यो विज्ञापनका कारणले करप्सन धेरै भयो, एउटा हातले दिने अर्को हातले चाहिँ तुरुन्तै लिन जाने काम भयो भन्ने लाग्छ भने नदिँदा हुन्छ। तर कसरी हामीले मिडियालाई सहयोग गर्दछौँ, आर्थिक रूपमा उनीहरूलाई कसरी चाहिँ सस्टेनेबल बनाउँछौँ त्यो हेर्नुपर्छ। मान्छेले देख्दा धेरै मिडिया झ्याउझ्याउ जस्तो लाग्छ, तर हामी कहाँ त्यही धेरै मिडिया भएको हुनाले अनि झ्याउ झ्याउ भएर पनि हामी एउटा प्रजातान्त्रिक मुलुकका रूपमा कायम छौँ। नभए हामी जस्तो गरिब देशहरूमा प्रजातन्त्र धेरै दिन टिक्दैन, हेर्नुहोस्, धेरै वर्ष टिक्दैन। हामी त त्यो मिडियाका कारणले नै हो अझसम्म कि हाम्रो एउटा जुन सामाजिक संस्कृति कस्तो भइसकेको छ भने प्रजातान्त्रिक भइसकेको छ। त मिडियालाई कसरी सहयोग गर्ने त्यो सरकारले योजना ल्याउनुपर्छ या भन्नुपर्छ कि निजी क्षेत्र मार्फतै सहयोग गर्ने हो भने त्यसका नियमहरू के हुन्, त्यो पनि हुनु पर्यो। अब सरकारले निजी पनि मेरो, सार्वजनिक पनि मेरो भन्यो भने त सुक्छ नि त, हो। तर एउटा दृष्टिकोण कायम गर्नुपर्छ। अब झट्ट हेर्दाखेरि त्यो राम्रो गरेको जस्तो लाग्दैन, किनभने तपाईँको जसरी वैचारिक प्रतिस्पर्धा सबैका लागि खुला छ, त्यसै गरी बिजनेसको जुन एरिया छ हो त्यो चाहिँ विनिमय योग्य हुनु पर्यो। हरेक पैसा क्षमतावान कहाँ जानु पर्यो। अब मैले गोरखापत्र जाने कि कान्तिपुर, या कान्तिपुर जाने कि नागरिक वा अन्नपूर्ण भन्ने कुरो त मैले चाहिँ त्यो चुज गर्न पाउने भनेको मार्केट हेरेर गर्न पाउनु पर्यो। सरकारले पनि प्रतिस्पर्धा गर्ने नि त। त हिजो चाहिँ करप्सन किन भयो भने हामीसँग सिस्टम करप्ट भएर हो। त्यो सिन्डिकेटहरू तोड्ने, नियमहरू चेन्ज गर्ने, तपाईँ पारदर्शिता हुने बित्तिकै अनि धेरै कुरो चेन्ज हुन्छ।
अब अन्त्यतिर विगतको सरकारले राम्रो काम गरेन, भ्रष्टाचार मौलायो, विविध समस्याहरू देखाएर जसरी जेनजी प्रोटेस्ट भयो र आजको अवस्था आएको छ। तर अब झन्डै दुई तिहाईको सरकार बन्दाखेरि पनि भू राजनैतिक प्रभावका कारणले वा विविध कारणले गर्दाखेरि यो देशलाई चाहिँ अस्थिरतातिरै लगिरहने शक्तिहरू सलबलाइरहने भनेर भनिन्छ। अब अहिले प्रतिपक्षमा रहेका विभिन्न दलहरूमध्ये नेकपा एमाले त अनौपचारिक रूपमा अब आउने आगामी 12 गते चाहिँ यो सरकार ढाल्छौँ, जनप्रदर्शन गर्छौँ भन्ने खालको कुराहरू सुन्दै गर्दाखेरि अस्थिरता, द्वन्द्वको अवस्था नआउला भन्न सक्ने अवस्था पनि छैन। अब यस्तो अवस्था आयो भने झन्डै दुई तिहाईको र आवश्यकता पर्दा दुई तिहाई समेत हुन सक्ने अहिलेको अवस्थामा यो सङ्कटकालको घोषणा गर्नका लागि चाहिँ र त्यसपछि मौलिक हकहरू चाहिँ निलम्बन गर्न सक्ने, डिक्टेटरसिप जुन वर्ड छ त्यतातिर चाहिँ सरकार जान सक्ने त्यस्तो पनि आशंका गरिन्छ। अब संविधान संशोधनमा पनि विभिन्न विषयहरू छन्, हामीले अघि नै चर्चा गऱ्यौँ।
महाअभियोगका कुराहरू, जनमत सङ्ग्रहका कुराहरू पनि छन्। अनि खास गरी चाहिँ सन्धि सम्झौताहरू र त्यसमा पनि सुरक्षा को विषय र प्राकृतिक स्रोतको विषय चाहिँ महत्त्वपूर्ण छ भनिन्छ। यी विषयहरूमा यो सरकारलाई तपाईँको सुझावै भनौँ, सल्लाह सुझाव, यी विषयहरूमा हात हाल्न अगाडि के सोच्नुपर्छ, यी विषयहरूमा पनि धेरै बताइदिनुहोस् न।
हो, यो सरकारको शपथ ग्रहण पछि नै मेरो चाहिँ पहिलो ट्विट मैले गर्दाखेरि स्लो डाउन भनेर लेखेको थिएँ। त्यो के भने कि वैधता भनेको विश्वासले आर्जन गर्नुपर्छ। अब राजनीतिको अङ्कगणित सकिसक्यो, अब त हरेक पल जनतालाई आश्वस्त गराउनुपर्छ कि यो मुलुक सुरक्षित हातमा छ, एउटा युवाको हातमा छ र हाम्रो संसद नै युवामय भएको छ र अहिलेको अवस्थामा कानुन नछोड्ने, विधिको शासन, एउटा कानुनको उचित प्रक्रियालाई प्रयोग गर्दै जाने, त त्यसका लागि यदि त्यो कटिबद्धता भयो भने अनि हरेक कुरो एउटा प्रक्रियामुखी हुन्छ। अनि प्रक्रिया सुरु भएपछि के हुन्छ भने हरेक पक्षले आफ्नो कुरा भन्छन्, सरकारले निर्णय त सरकारले गर्छ, तर निर्णय गर्नुभन्दा अगाडि चारजना क्रिटिकको कुरो उसले सुन्न पाउँछ अनि कसरी निर्णय गर्ने भन्ने बारेमा अब जोखिम नै लिन्छु भन्छ भने लिन सक्दछ। त त्यो हामी सबै कुरामा त्यही नै लाग्ने हो। त स्लो डाउन भन्दा त्यो बेला किनभने त्यस बेला मैले पत्रिकामा पढेँ के चाहिँ दुई चारवटा पत्रिकाहरूले शङ्का व्यक्त गरे भने कि यो गौरीबहादुर कार्की प्रतिवेदनका आधारमा चाहिँ रमेश लेखक र केपी ओली दुवैजना नेताहरूलाई चाहिँ एरेस्ट गरिँदैछ भनेर। अनि त्यो के भनेदेखि त्यो त हल्लाको रूपमा मैले पढेँ होइन, त मलाई लाग्यो कि यो त धेरै गलत हुँदैछ, किनभने कुनै पनि प्रतिवेदन चाहिँ तपाईँको जाहेरी दरखास्त होइन, कुनै पनि प्रतिवेदन प्रहरी प्रतिवेदन होइन, कुनै पनि प्रतिवेदन जुन आएको छ त्यो त टास्क फोर्सको रूपमा गरिएको एउटा फ्याक्चुअल सिचुएसन ग्राफिकल्ली प्रेजेन्ट गरेको हो, त्यसमा कसैलाई कारवाही गर्ने नियतले लेखिएको हुँदैन। त अब यो विभिन्न कारणले त्यसरी लेखियो पनि र यसमा जसरी चाहिँ अपराधहरूलाई परिभाषित गरियो अलि एग्रेसिभली पनि गरियो। त त्यसरी अब एरेस्ट नै गर्न जानु पर्यो भने त्यसको प्रक्रिया अर्को छ र हाम्रो चाहिँ त्यसका लागि कानुनबाट स्थापित निकायहरू छन्। मैले पनि कतिवटा रिपोर्ट लेखिरहेको छु, त त्यो रिपोर्ट र गौरीबहादुर कार्कीको रिपोर्टमा के फरक भन्दाखेरि त्यो चाहिँ एउटा कुनै घटनाका बारेमा आएको रिपोर्ट हो, मैले चाहिँ मेरो आफ्नो पर्पसका लागि गरेको रिपोर्ट हो, तर आखिर रिपोर्ट त रिपोर्ट नै हो। त हामी कानुनको प्रक्रिया नै सुरु नगरिकन त्यसरी गर्नु हुँदैन भन्यो। सरकारले गर्यो। अब सरकारको भनाइ के छ भने ठिकै छ, हामीलाई पब्लिकको प्रेसर थियो, हामीले गऱ्यौँ, यदि अदालतलाई लाग्दछ यो गैर कानुनी हो भने अदालतले थुनछेक बहसमा अब निश्चित रूपमा त्यसलाई चाहिँ त्यसको सुनवाई गर्छ। अनि हामी कहाँ के भइदिन्छ भने अदालतहरू पनि यो लामो अवधिदेखि प्रेसरमा बाँच्ने बानी लागेको छ, अदालतहरूलाई पनि त्यस्तो छ। किनभने कानुन हेर्दा चाहिँ सिधा अब मेरा लागि त यो तपाईँसँग तपाईँको इन्भेस्टिगेसनको रिपोर्ट के छ भनेर सोध्नुपर्ने जजले त्यो रिपोर्ट चाहिँ प्रस्तुत गर्नुहोस्, हेर्नलाई टाइम लाग्यो, अहिले चाहिँ यति दिनको मैले थुनुवा पुर्जी दिन्छु, के अरे थुन्ने आदेश दिन्छु भनेर भने। त त्यो चाहिँ के भनेदेखि एउटा मान्छे भएर हेर्नुहोस् त, म कानुनले प्रष्ट रूपमा किटान नगरेको अवस्थामा मलाई थुनेर राखियो भनेपछि त म त भिक्टिम भएँ नि। अनि त्यो हुनु तपाईँ पनि हुनु भएन, म पनि हुनु भएन, कोही पनि हुनु भएन। अनि जुन अपराधका लागि म दोषी छु त्यसको इन्भेस्टिगेसनले मलाई देखाउँछ भने त्यो प्रमाणको मूल्याङ्कनका आधारमा मलाई कानुन बमोजिम राख्न सकियो। त त्यो गर्न सकिने अवस्था त थियो, तर अब सरकारले गर्यो, अब अदालतले पनि त्यसलाई दिनहरू कम गरिरहेको छ, तर चाहिँ छुट दियो। त यसरी चाहिँ गर्नु हुँदैन। मलाई लाग्दछ के भने कानुन भएपछि बहस गर्नु हुँदैन। के को बहस गर्ने? कानुनले किटानी व्यवस्था गरेको कुरामा अब बहस सुनेर त्यो कानुनलाई डिस्टोर्ट गरेर प्रयोग गर्ने होइन। अब सरकारले त्यो गर्यो, तर मलाई लाग्छ त्यसपछि तत्कालै जति काम कारबाही भएका छन् त्यसका बारेमा सजग नै देखिन्छ। त संविधान संशोधनको बारेमा पनि त्यही हो। त पार्टीले ल्याएको 5-6वटा जुन बुँदाहरू छन् ती बुँदाहरू अब एउटा इस्यु, त्यो एउटा एक्सन पोइन्ट हो होइन, त इस्यु पेपर हो, एक्सन पोइन्ट होइन, इस्यु पेपर हो। अब त्यसलाई डिस्कसन गरेर ठुलो पार्टीले फेसिलिटेट गर्ने हो, देशलाई जे राम्रो हुन्छ त्यो गर्ने भनेर। धेरै मान्छेलाई सङ्गठन नहुने मान्छेले, म जस्तो मान्छे हुन्छन्, तपाईँ जस्तो मान्छे, हामीले चुनावमा उठ्यो भने 5जनाले पनि भोट हाल्दैनन्, हो कि होइन? त सङ्गठन नहुने मान्छेले के गर्छन् भने भर्सक चाहिँ प्रत्यक्ष निर्वाचित प्रणाली भइदियो हुन्थ्यो भनेर सोध्दछन्। त त्यो भयो भने आफ्नो एकजना मान्छे आफ्नै क्षमतामा पनि जितेर जान सकिन्छ। तर अब हामी जस्तो देशमा जहाँ यत्रो जात जाति धर्म विभिन्न क्षेत्रहरू विभिन्न संस्कृतिहरू भएको ठाउँमा अनि के हुन्छ भनेदेखि एकजनाको मात्र निर्वाचन गरेर यही हो हाम्रो शासक भन्यौँ भने यो शासक त एकल भयो, यो त बाहुन रहेछ, यो त तामाङ रहेछ, यो त गुरुङ रहेछ, होइन, यो त यादव रहेछ भनेर भन्लान्। हामीलाई संसदीय व्यवस्था किन चाहिन्छ भने शासकीय वैधता केवल चुनावले होइन, त्यो संस्कृति र जातीयताले पनि दिन्छ, त्यो के भन्दै क्षेत्रीयताले पनि दिन्छ। त लास्ट टाइम चाहिँ मधेसका के अरे पहाड पूर्वका थिए प्रधानमन्त्री, यसपालि मधेसका छन्, अर्को पालि हुनसक्छ कि पश्चिमतिरबाट आउन् भन्ने कुराले पनि शासकीय वैधता सिर्जना गर्छ। त संसदीय पद्धतिमा तपाईँले माला गाँस्न सक्नुहुन्छ, त त्यो मालामा सबै देखिन सक्छन्। त त्यो संसदीय भनेको त्यस्तो हुन्छ। राष्ट्रपतीय शासन त्यस्तो हुन्छ। हेर्नु, एउटा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भएको छन्, सबैलाई ताल लगाइदिए, जो भोट हाल्ने मान्छे पनि कुन दिनमा हाल्नेछु भोट भनेर चाहिँ दुःख मानिरहेको अवस्था छ। चेन्ज गर्न सकिँदैन, चेन्ज गर्नलाई 2/3 बहुमत चाहिन्छ। तपाईँको चाहिँ कङ्ग्रेसमा 2/3 बहुमत डेमोक्रेटहरूको छैन। अब उनी चाहिँ के भने अङ्ग्रेजीमा भन्दा फेट ए कम्प्ली, तपाईँ फाल्न चाहनुहुन्छ तर टाँसेर राख्नुपर्ने अवस्था भयो।
सक्नुहुन्न भनेको हाम्रो देशमा पनि त्यो अवस्था आउन सक्ने सम्भावनातर्फ सङ्केत गर्नुभयो।
हुन्छ नि त, यदि हामीले गलत शासकीय अवस्था रोज्यौँ भने त्यस्तो हुन सक्दछ।
तर सही गर्दा गर्दै पनि जस्तो अहिले चाहिँ अब भ्रष्टाचारको अन्त्य गर्नका लागि भनेर सम्पत्ति शुद्धिकरणको विषय उठेको छ। कतिपय बिचौलिया भनिएका केही अब नामै लिनुपर्दा भर्खरै मात्र दीपक भट्ट पक्राउ परेको भन्ने छ। सरकारले यो त गर्नै पर्ने अवस्था छ, त त्यो गर्दै जाँदाखेरि चाहिँ विरोध गर्नेहरू पनि सडकमा आउँछन्।
हो, विरोध यस्तो छ, हामी कहाँ चाहिँ के छ भने प्रतिशोधयुक्त कारबाहीहरू हुने गर्छ अनि मान्छेले गरेको कारबाहीका बारेमा जनतालाई प्रशिक्षित गरिँदैन। यदि तपाईँले जे गर्नुभयो त्यसको आधार प्रमाण पब्लिकलाई 4 लाइन भए पनि दिनुभयो भने तपाईँ पब्लिक आश्वस्त हुन्छ, 2 महिना पर्खिन्छ। फेरि 2 महिनापछि गरेको चाहिँ इन्भेस्टिगेसन अलिकति देखाइदिनु भयो भने उसले 1 वर्ष पनि पर्खिन्छ। त जनतालाई संलग्न गराउने प्रक्रिया नै प्रजातन्त्र हो। प्रजातन्त्र एउटा खोटो निर्वाचनले मात्र हुँदैन।
अब दिएका ती चारवटा लाइनका आधारहरूमाथि फेरि अर्कोले अरू चार लाइन थप्ने डिबेट सुरु गर्छ।
हो, सुरु गर्छ। अब हामी त्यो कुरामा चाहिँ जस्तो हाम्रो अनि एउटा त समस्या त्यतापट्टि छ, अर्को समस्या हाम्रो कानुनमा, कानुनलाई प्रयोग गर्ने संस्कृतिमा हुन्छ। तपाईँले जस्तो भन्नु, तपाईँले कि प्लेन हाइज्याक गर्दा पनि उद्देश्य चोरीकै होला, डकैती गर्दा पनि चोरी नै होला, अर्काकै पैसा खोजेको, अनि तरकारी चोर्दा पनि चोरी नै होला, घर सिन खन्दाखेरि पनि त्यही नै होला। तर यी चारवटा अलग अलग चाहिँ कसुरहरू हुन्। यी चारवटा कसुरहरू यति फरक छन् कि अब तपाईँले यसो हेरेर यो त रवी लामिछाने हो, त्यसलाई त थुन्नुपर्छ जेलमा, मनी लन्ड्रिङ लगाइदिउँ न, सास फेर्न पनि पाउँदैन, थुनेको थुनै हुन्छ भनेर लाउनु हुँदैन। त के छ भने सहकारीमा कुनै हो
अब हिजो उहाँलाई लगाउँदा त्यसो भनियो, आज फेरि अरूलाई लगाउँदा अरूले त्यसै भन्दैछ।
हो त्यो गर्दा, तर यस्तो छ नि त, हिजो उहाँको केसमा त मैले पनि भने, म उहाँको पार्टीको मान्छे पनि होइन, सिम्पेथाइजर पनि होइन, तर कुनै पनि समाजसेवा गर्ने मान्छे, राजनीतिको मान्छेलाई तपाईँ यो रूपमा डिल गर्नुहुन्छ भने तपाईँ हामी भयो भने त कहाँ पुर्याउने होला। त के हो भने हुन सक्दछ सहकारीका विषयहरूमा लेनदेनको विभिन्न समस्या होला, त्यसका लागि तपाईँलाई जेलमा झाक्नु पर्दैन। एकजनाले ग्यारेन्टी दिन सक्छ परिवारको, तपाईँ हाजिर जमानीमा छोडेको अस्ति देख्यौँ हामीले, त्यो त हिजो पनि गर्न सकिन्थ्यो नि त। त हामीले कानुनको प्रयोग एग्रेसिभली गरिदिन्छौँ, अनि त्यसले गर्दा अनि न्याय कुठाउमा ल ठिकै छ, उहाँ दोषी नै हुनुभयो त लौ भन्नुला, यदि निर्दोष देखिनुभयो भने उहाँले जेलमा बाँचेको जीवनका लागि यो मुलुकले के क्षतिपूर्ति गर्छ? छ कानुनमा
हाम्रो देशको कानुनमा त्यो व्यवस्था छैन भनेको त्यो जुन व्यवस्था छैन हामी चर्चा गऱ्यौँ, त्यो हुन कति आवश्यक छ डाक्टर साहब?
केही पनि छैन। हो त्यो हेर्नु, कतिपय ठाउँमा कि प्रोसिक्युसन फेलियर भनेको स्टेटले जिम्मेवारी लिनुपर्छ। मैले मुद्दा चलाएँ, तपाईँलाई दुःख दिएँ, तपाईँको जीवन बर्बाद गरिदिएँ, 15 वर्षपछि थाहा भयो तपाईँ निर्दोष हुनुहुँदो रहेछ, अनि तपाईँलाई क्षतिपूर्ति गर्नु पर्दैन राष्ट्रले?
भनेको अब रवी लामिछाने निर्दोष ठहरिनु भयो भने अहिले रवी लामिछानेकै नेतृत्वको पार्टीको सरकार छ।
अहिले केही छैन, केही छैन। नेपालको सर्वोच्च अदालतले केही उपचार दिएमा बाहेक तपाईँको कानुनमा कुनै उपचार छैन त्यो। अनि त्यस हुनाले
भनेको अहिलेको सरकारले त्यो व्यवस्था ल्याउन सक्छ सक्दैन?
यस्तो ल्याउन त सक्दछ, तर हामी कहाँ त्यो एउटा परिपक्वता आइसकेको छैन। त हामीले यति गर्नु पर्यो कि जब अन्तिम बिन्दुमा पुग्न लाग्छौँ र हो अब दोषी यही हो अर्को छैन भन्ने जब प्रष्ट हुन सकिन्छ त्यस बेला थुन्दा हुन्छ।
ए भनेको पहिला अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
तर तपाईँ प्रमाणै छैन केही पनि अदालतमा। तपाईँलाई म भन्छु, म त के हो भने यो विषयलाई हेरिरहेको मान्छे हो नि।
हो।
हाम्रो पहिलोपल्ट अदालत लैजाँदाखेरि लगभग सबै सम्पूर्ण केसहरू, लगभग म भन्छु तपाईँलाई 99, 99 100 होइन, 99% केसहरूमा तपाईँ खल्तीमा प्रमाण हुँदैन प्रहरीको। उसले एउटा थ्योरी लिएर जान्छ, यस्तो यस्तो केस हो श्रीमान, थुन्न पाएदेखि प्रमाण कलेक्सन सजिलो हुन्थ्यो भनेर।
ए
र हाम्रो कुनै जजले भन्दैनन् पहिले प्रमाण ल्याऊ अनि थुनाको कुरा गर, यस्तो हुँदैन। अर्कोपल्ट फेरि आयो यस्तै कुरा लिएर भने तिम्रो डिमोसनका लागि लेखिदिन्छु सरकारलाई भनेर भन्ने न्यायाधीश चाहियो हाम्रो मुलुकमा। तपाईँ अनि त्यति गरिदियो भने मात्र अनि आम नागरिक सुरक्षित हुन्छन्। हामी कहाँ त्यो नभएको कारणले गर्दा हामी सबै असुरक्षित छौँ। हेर्नुहोस् न, मैले जब न्यायको कुरा गर्छु मैलाई कतिले लेखेर पठाउँछन्, के भयो त अदालतले यदि अन्याय गरेको देखियो भने छोडिहाल्छ नि, तर कसैले भन्दैन। अदालतले छोड्दाखेरि 2 महिना लाग्ला, 4 महिना लाग्ला, मान्छेको के भने कतिको दाल भातमा सङ्कट पर्छ, कतिको छोराछोरीमा साइकोलोजिकल इस्युहरू आउँछन्, कतिलाई फ्रस्ट्रेसन हुन्छ, कतिले आत्महत्या गरिदिन्छन् होइन, मान्छे कतिमा डिप्रेसन हुन्छ। अनि हामीले अदालत भनेको न्याय गर्ने ठाउँ हो, जोखिम लिने ठाउँ होइन, र त्यो त न्यायाधीशले बुझ्नुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँको विचार र समयप्रति आभार प्रकट गर्छौँ। बाँकी कुराहरू आगामी दिनमा गरौँला।
हस् हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै आभार प्रकट गर्छौँ।